मोसी मिनासान सम्पूर्णमा नमस्कार है। आज पनि मैले मिनानो निहोङ्गोको लेसन 3 N5 को लेसन 3 को तपाईलाई vocabulary, Nepali meaning, English meaning, जापानीज मिनिङ सम्पूर्ण कुराहरूको मैले लेखेर ल्याएको छु तपाईहरुको लागि भनेर। तपाईले यति पढ्नुभयो, यति बुझ्नुभयो भने तपाईले चाहिँ लेसन 3 मजाले कम्प्लिट गर्न सक्नुहुन्छ, तर घोक्नु चाहिँ पर्यो है साथीहरू। त्यसैगरी N5 को लेसन 1, लेसन 2 मैले क्रमशः यसै च्यानलमा राखिसकेको छु। तपाईले मेरो यस च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा मैले जापानीज भाषाका भनेर राखेको छु, जापानीज भाषा भनेर राखेको छु। त्यसमा सम्पूर्ण जापानकै मात्र कुराहरू गरेको छु र तपाईले क्रमशः भिडियोहरू हेर्दै जानुहोला। म क्रमशः तपाईलाई 25 लेसनैसम्म राख्ने जमर्को गर्दछु। ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु र विषयवस्तुमा लानुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला है साथीहरू। एउटा मिठो कमेन्ट गरेर तपाई अघि बढ्नुहोला। र तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ लेसन 3। लेसन 3 मा मैले राखेको छु कोको, सोको, आसोको। तिनटा हेर्नु होला है, मैले एकैचोटि तपाईलाई तिनटा बुझाउँछु, एकदम सजिलो हुन्छ यो। कोको, सोको, आसोको भन्न पनि सजिलो हुन्छ। योभन्दा पहिला हामीले के पढेको थियौँ? कोरे, सोरे, आरे पढेका थियौँ। यहाँ चाहिँ अहिले कोको, सोको, आसोको। कोको भनेको के हो भन्दाखेरि यहाँ हो, कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको ऊ त्यहाँ भनेर बुझ्नु पर्यो है। अब तपाईले कोको, सोको, आसोको भन्यो भने यहाँ यो वस्तु छ, त्यहाँ उयो वस्तु छ, ऊ त्यहाँ ऊ वस्तु छ भनेर पनि भन्न सकिन्छ, ऊ त्यहाँ यो मान्छे छ भनेर पनि हामीले बनाउन सकिन्छ मिनिङ है, सेन्टेन्स बनाउन सकिन्छ मिनिङबाट है। र यहाँ कोको, सोको, आसोकोलाई इङ्ग्लिसमा के भन्छ? Here, this place. अनि त्यसै गरी तपाईँको there, this place, near you, that place, ever there भनेर लेखेको छु मैले, त्यहाँ हेर्नु होला। इङ्ग्लिसमा पनि तपाईँलाई बुझ्न सजिलो होस्। कोको, सोको, आसोको भनेको यहाँ, त्यहाँ, ऊ त्यहाँ भनेर बुझ्नु होला है। त्यसै गरी अर्को है, म तपाईँलाई छिटो छिटो भन्छु तर तपाईँले बुझ्नुहुन्छ है मजाले नै। दोक्को लेखेको छु। दोक्को भनेको के हो? कहाँ भनेर। अब तपाईँको देश कहाँ हो भनेर, कुन हो अथवा कहाँ हो भनेर हामीले क्वेसन गर्नु कसरी गर्ने? अब तपाईँले यसो भन्नु पर्यो। अब आनातानो ओकुनी वा दोको देशका भन्नु पर्यो। अब आनातानो भनेको तपाईँको, अब ओकुनी वा दोको देशका भनेको ओकुनी भनेको देश हो, तपाईँको देश चाहिँ कता हो भनेर सोध्नु पर्यो भने, कहाँ हो भनेर सोध्नु पर्यो भने आनातानो ओकुनी वा दोको देशका भनेर सोध्नु होला। कहाँ भनेको कहाँ भनेर, दोको भनेको कहाँ हो है साथीहरू, कहाँ भन्ने मिनिङ लाग्छ। र त्यसै गरी कोचिरा, सोचिरा, आचिरा, यो तिनटा एकैचोटि लिनु होला है, सजिलो हुन्छ भनेर मैले तपाईँलाई तिनटै लेखेको छु। कोचिरा, सोचिरा, आचिरा। अघि हामीले कोको, सोको, आसोको पढ्यौँ, पछि अहिले यहाँ के आयो? कोचिरा, सोचिरा, आचिरा। कोचिरा भनेको यतातिर, सोचिरा भनेको त्यतातिर, अनि आचिरा भनेको ऊ त्यतातिर भनेर बुझ्नु होला। यतातिर, त्यतातिर, ऊ त्यतातिर, यतातिर, त्यतातिर, ऊ त्यतातिर भनेर बुझ्नु होला है। कोचिरा, सोचिरा, आचिरा है, एकदम सजिलो छ। This way, that way, that place, over there भनेर लेखेको छु है। त्यसै गरी दोचिरा पनि लेखेको छु अर्को। दोचिरा भनेको अघि माथि दोको पढ्यौँ, दोको भनेको कहाँ हो, दोचिरा भनेको नि कतातिर हो भनेर बुझ्न सक्नुहुन्छ। दोचिरा गा, दोचिरा गा पनि भन्छ त, अथवा तपाईँलाई दोचिरा भनेर चाहिँ कतातिर भनेर बुझ्नु होला है। यति कुराहरू तपाईँले बुझेपछि अब केही छैन, धेर छैन है साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ केउसिचु लेखेको छ है। केउसिचु भनेको के हो? क्लासरुम। केउसिचु भनेको क्लासरुम, अथवा तपाईँलाई कुरासु पनि भन्छ। कुरासु भनेको नि क्लासरुम नै हो है। यहाँ चाहिँ केउसिचु पनि दिएको छ, दुईटा नामले बुझिन्छ क्लासरुमलाई है। केउसिचु भनेको क्लासरुम हो। त्यसै गरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सेकुदौ। सेकुदौ भनेको क्यान्टिन हो अथवा डाइनिङ हल। तपाईँको घरमा हुन्छ नि डाइनिङ हल, तपाईँको बस्ने ठाउँ, सम्पूर्ण खाने ठाउँ अथवा तपाईँको क्यान्टिन, कुनै पनि क्यान्टिनहरू तपाईँलाई थाहा हुन्छ नि, अफिसहरूको क्यान्टिन अथवा विभिन्न क्यान्टिन हुन्छ त त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि सेकुदौ भन्छ है। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ जिमुस्यो। जिमुस्यो भनेको अफिस हो। तपाईँको अफिसमा काम गर्नुहुन्छ भने केमा काम गर्नुहुन्छ भनेर सोध्यो भने जिमुस्यो देश भन्नु होला। जिमुस्यो भनेको चाहिँ अफिस है। अफिस भनेको तपाईँले बुझिसक्नुभयो। र साथीहरू त्यहाँ तपाईहरू देख्न सक्नुहुन्छ स्क्रिनमा, मैले छिटो बोले पनि तपाईले हेर्न सक्नुहोला। मैले के लेखेको छु? खाइगी सिचु लेखेको छु। तपाईँ यदि हिरागाना काताकाना आउँछ भने तपाईले त्यता पनि हेर्नुहोला। मैले भन्दै गर्दा खाइगी सिचु, अनि तपाईले नेपालीमा पनि लेखेको छु खाइगी सिचु। खाइगी सिचु भनेको कन्फरेन्स रुम हो, एसेम्ब्ली रुम हो। यो भनेको बैठक कोठा हो क्या साथीहरू। कुनै पनि बैठक कोठामा हामी मिटिङ गर्छौँ नि, मिटिङ अब त्यहाँनिर अथवा कुनै अफिसहरूमा बस्छौँ, त्यस्तालाई चाहिँ के भन्छ भन्दाखेरि हामीले खाइगी सिचु भन्छ है। त्यसै गरी उकेचुके भनेको रिसेप्सन। तपाईँ अब इन्स्टिट्युटहरूमा तपाईहरू चाहिँ के गर्नुहुन्छ, भाषा पढ्नुहुन्छ भने त्यहाँको एउटा रिसेप्सन लेडिज हुन्छ प्राय, हो त्यो रिसेप्सनलाई के भन्छ, उकेचुके भन्छ जापानिज भाषामा है। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ काताकानामा रोबी, रोबी भनेको के हो, तपाईँको सिटिङ रुमलाई चाहिँ रोबी भन्छ है। यहाँनिर अब तपाईँको इङ्ग्लिसमा चाहिँ लोबी भन्छ भने तपाईँको यता जापानिजमा चाहिँ रोबी भन्छ है। हेया भनेको रुम हो साथीहरू, हेया भनेको रुम हो। त्यसै गरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ रुमलाई हेया भन्छ भने तोइरे, तोइरे भनेको के, टोइलेट हो, तोइरे भनेको टोइलेट हो। अथवा टोइलेटलाई अर्को के पनि भन्छ भन्दाखेरि रेस्टरुम। कसरी भन्ने भन्दाखेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ ओतेआरआई भनेको पनि रेस्टरुम हो, तपाईँको टोइलेट हो है, ओतेआरआई पनि भन्छ अथवा तोइरे भन्दा पनि भयो। त्यसै गरी खाइदान भनेको भर्याङ हो, तपाईँको खाइदान भनेको स्टेयरकेस हो, भर्याङ भनेको खाइदान हो है, खाइदान भनेकै भर्याङ हो, बुझ्नुहोला। त्यसै गरी एरेबेत्ता भनेको के हो, इलेभेटर लिफ्ट हो, एरेबेत्ता भनेर भन्छ, तपाईँको काताकानामा लेखेको छ, एरेबेत्ता भनेको लिफ्ट हो। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ एसुकारेता, एसुकारेता भनेको चाहिँ के हो, स्काभेटर हो, स्काभलेटर हो है, तपाईँ बुझ्नुहोला, यो बुझ्नुहुन्छ तपाईँले। त्यसै गरी ओकुनी भने यहाँ आइहाल्यो साथीहरू, देश, ओकुनी भनेको देश हो, कुनी मात्रै भन्दा पनि हुन्छ, ओ भनेको चाहिँ तपाईँको अलिकति राम्रो सुनिनको लागि चाहिँ ओकुनी भन्दा पनि हुन्छ है, देश अथवा कुनी भन्दा पनि भयो, देश भनेको कन्ट्री है। त्यसै गरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ खाइस्या भनेको कम्पनी हो, खाइस्या इन भन्नु भने कम्पनीको कर्मचारी भन्ने बुझिन्छ, यहाँ चाहिँ खाइस्या लेखाएको छु कम्पनी है। उची भनेको के हो, उची भनेको तपाईँको घर हो, हाउस हो। त्यसै गरी देन्वा भनेको के हो, देन्वा भनेको कल गर्नु, टेलिफोन कल गर्नुहुन्छ नि घरमा, त्यसलाई देन्वा भन्छ, देन्वा भनेको टेलिफोन कल हो है। र त्यसै गरी कुचु भनेर लेखेको छु, कुचु भनेको जुत्ता हो साथीहरू, जुत्ता सुजहरू, तपाईँको सुजलाई चाहिँ के भन्छ जापानिज भाषामा भने कुचु भन्छ है। त्यसै गरी नेकुताई भनेको टाई हो, टाई हो, तपाईँले घाँटीमा लाउने टाई हुन्छ नि, त्यसलाई नेकुताई भन्छ। अनि वाइन भनेको तपाईँको रक्सीहरू, तपाईँलाई थाहा हुन्छ नि वाइन भनेको त त्यही हो, वाइन नै भन्छ उहाँ पनि। त्यसै गरी अर्को के भन्छ भन्दा टोबाको भनेको के हो, टोबाको भनेको सुर्ती हो, सिगरेट हो, टोबाको भनेको सुर्ती, सिगरेट, चुरोट जे भए पनि यिनीहरू नै हो, टोबाको भन्छ है। उरिबा भनेको के हो, उरिबा भनेको काउन्टर हो, उरिबा भनेको काउन्टर हो, अथवा तपाईँको डिपार्टमेन्ट स्टोरहरू हुन्छ नि, ठुल्ठुलो गोर्खा डिपार्टमेन्ट, त्यस्तै गरी भाटबोटिन हो, त्यस्तोलाई पनि उरिबा भन्दा हुन्छ, काउन्टर पनि हो, उरिबा पनि हो है। चिखा भनेको बेस सतह, बेस सतह भनेको त भुइँतला, सबभन्दा ग्राउन्ड, तपाईँको ग्राउन्ड हुन्छ नि, घरको ग्राउन्ड सतहलाई चिखा भन्छ, बेस सतह है। र त्यसै गरी तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ खाई अथवा गाई, गाई अथवा खाई भनेको के हो, तला हो। अब the floor, floor भनेको तला हो नि त। अब कति तला हो भन्दा नान खाई भन्नु पर्यो, कति तला हो भन्नु भने अब कुनै काममा जानुभयो तपाईँ, अब कति तलामा काम हो भन्दाखेरि नान खाई भन्नु भने कति तला भन्नु भने उसले के भन्छ, अब एक तला भनेको इची खाई, अब दुई तला भने नि खाई, यसरी भन्छ है। कति तला हो तपाईँले बुझ्नु होला। नान गाई अथवा खाई भनेको कति तला हो, खाई अथवा गाई भनेको तला हो, नान भनेको कति हो नि त, तपाईँलाई योभन्दा पहिला नै मैले भनेको छु। एन भनेको पैसा हो, एन जापानको पैसालाई एन भन्छ है, एन भन्छ। त्यसै गरी इकुरा भनेको कति पर्छ, कति पैसा हो, इकुरा देशका भन्छ। अब तपाईँको सामान किन्न जानुभयो, त्यसपछि इकुरा भन्नुभयो भने, इकुरा भन्नुभयो भने कति पैसा हो, how much हो भन्ने बुझिन्छ। ह्याकु भनेको 100 हो, तपाईँको ह्याकु भनेको 100 हो, 100लाई ह्याकु भन्छ जापानिज भाषामा। पैसाहरू तपाईँले थाहा होला पैसा सम्बन्धीको। सेन भनेको तपाईँको 1000 हो। त्यसै गरी मान भनेको 10,000 हो। तपाईँको प्रायः तपाईँ यदि जापान जानुभयो भने चाहिँ मानमा तपाईँको कारोबार हुन्छ, मानमा तपाईँको स्यालेरी थाप्नुहुन्छ है। भनेको मतलब तपाईँले 20 मान, 25 मान अथवा तपाईँले त्यस्तैमा तपाईँले स्यालेरीहरू थाप्नुहुन्छ है। तपाईँले बुझ्नुहोला मान भनेको 10,000 हो। यो सम्बन्धी पनि म अर्को एउटा भिडियो ल्याउँछु तपाईँलाई, गर्ने तरिका, पैसा गर्ने तरिका, पैसाको के कसरी भन्ने, यतिलाई कति भन्ने मैले नेक्स्ट भिडियोहरूमा राख्ने नै छु। र त्यसै गरी अर्को कुरा यहाँ तपाईँ देख्न सक्नुहुन्छ, तपाईँले ह्याकु सेन मान भन्ने बुझ्नुभयो, ह्याकु भनेको 100, सेन भनेको 1000, मान भनेको 10,000। र त्यसै गरी सुमिमासेन भनेको एक्सक्युज मी पनि हो साथीहरू, सुमिमासेन भनेको एक्सक्युज मी। त्यसै गरी दे यहाँ तपाईँ देख्न सक्नुहुन्छ दे गोजाइमास भनेको पोलाइट फर्म हो। तपाईँ के को पोलाइट फर्म हो, देशको पोलाइट फर्म नै देश गोजाइमा, दे गोजाइमास है। अब हो भन्नुहुन्छ नि, हो भनेको देश हो, देश भनेको हो। अब तपाईँले दे गोजाइमास भन्नुभयो भने, दे गोजाइमास भन्नुभयो भने चाहिँ हो भन्ने बुझिन्छ, यसकै पोलाइट फर्म है दे गोजाइमास, बुझ्नुभयो नि। र अर्को कुरा छ ओ मिसेते कुदासाई, ओ मिसिते कुदा, मिसेते भनेको मिसिमास भनेको तपाईँ थाहा छ नि, देखाउनु हो क्या, मिसिमास भनेको देखाउनु, मिसिते कुदासाई भनेको देखाउनुहोस्। अब तपाईँको कुनै स्टोरमा जानुभयो, तपाईँ सामानहरू देखाउनु पर्यो भने चाहिँ तपाईँले, अथवा तपाईँले सामानहरू देखाउनु भन्दा कसरी भने ओ मिसेते कुदासाई, सामानहरू देखाउनुहोस् न प्लिज भनेको है।
इङ्ग्लिसमा कसरी भन्ने भन्दाखेरि प्लिज सो मी भन्छ नि, कुनै देखाउनु, सामानहरू देखाउनु अनि भन्दाखेरि प्लिज सो मी भन्नु पर्यो है। ओ मिसिते कुदासाई हो। त्यसै गरी ज्या, ज्या भनेको well then in that case भन्ने कुरा, ज्या भनेको पनि राम्रै हो, ज्या भन्छ। यो एउटा चाहिँ तपाईँको हाम्रो शब्द क्या, उहाँको अलिकति ज्या सा यस्तो भन्ने शब्दहरू अलिकति सर्ट फर्म हो, यसले यो कुराहरू बुझ्नु होला, जति तपाईँले हेर्नुहुन्छ त्यति बुझ्नुहुन्छ है। र यहाँ देख्न सक्नुहुन्छ ओ कुदासाई भनेको देखाउनुहोस्, तपाईँ ओ कुदासाई भनेको गिभ मी, त गिभ मी भनेको दिनु क्या, प्लिज गिभ मी भन्छ नि। ओ कुदासाई भनेको दिनु हो। अघि माथि के पढ्यौँ हामीले, मिसिते कुदासाई भनेको चाहिँ देखाउनु हो, ओ कुदासाई भनेको चाहिँ दिनु हो है, यो कुरा बुझ्नु होला। सिन ओसाका भनेको चाहिँ यो चाहिँ नाम हो तपाईँको, त्यहाँको ओसाकाको नाम हो। इटालिया भनेको इटाली हो। त्यसै गरी सुइसु भनेको स्विजरल्यान्ड हो। खाइदान भनेको भर्याङ हो। त्यसै गरी तपाईँको यति कुराहरू तपाईँले बुझ्नुभयो भने लेसन 3 कम्प्लिटली बुझ्नुहुन्छ। छिटो छिटो भने पनि तपाईँले यही भिडियो तपाईँले दोहोऱ्याएर हेर्नु त यति कुराहरू मैले भन्दै गर्दा तपाईँले भन्दै पनि गर्नु हो भने एकदम छिटो याद पनि हुन्छ, मजाले बुझ्नु पनि हुन्छ। मैले तपाईँलाई कति कुराहरू धेरै कुराहरू सहज तरिकाले लेखिदिएको छु, बुझिदिएको छु। तपाईँले यति गर्नु हो भने बुक पनि हेर्नु पर्दैन है साथीहरू। तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, च्यानलमा नयाँ हुन्छ अथवा केही कुराहरू बुझ्नु भएन, केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला। हस्त नमस्ते, तपाईँको दिन शुभ बितोस्।